सिनियर काजी श्रेष्ठदेखि लिएर मित्रमणि आचार्य देखि लिएर यो जनयुद्धको सुरुको क्रममा दिलबहादुर रक्तेल, यो जनयुद्धको क्रममा पूर्ण पौडेल र लगायतका थुप्रै विद्यार्थी नेताहरूले शहादत प्राप्त गर्नुभएको छ। यस अवसरमा ती विद्यार्थी नेताहरूप्रति, ती शहीदहरूप्रति, ती महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यस्तै गरी जनयुद्धको दौरानमा विनोद अधिकारी लगायतका थुप्रै विद्यार्थीहरू बेपत्ता हुनुभएको छ। ती बेपत्ता योद्धा विद्यार्थीहरूप्रति पनि स्मरण गर्न चाहन्छु। र यो आन्दोलनलाई यो बिन्दुसम्म ल्याइपुर्याउनुमा, आज यो बिन्दुसम्म ल्याइपुर्याउने क्रममा सामन्तवाद एक अवस्थामा विस्थापित भएको छ र नेपाली क्रान्तिले अवलम्बन गर्नुपर्ने दुईटा कार्यभारमध्येमा चाहिँ दोस्रो कार्यभार मात्र बाँकी छ, अथवा मुलुकलाई स्वाधीन बनाउँदै समाजवादको दिशातर्फ अगाडि बढाउन मात्र बाँकी छ र सामन्तवाद विस्थापित भएको छ। सामन्तवाद र विदेशी प्रभुत्व दुईटैलाई विस्थापित गर्नुपर्नेमा पहिलो कार्यभार पुरा भएको छ, दोस्रो कार्यभार मात्र बाँकी छ। त्यसैले पहिलो कार्यभार पुरा गर्ने चाहिँ ती महान विद्यार्थी योद्धाहरू, ती आन्दोलनकारी साथीहरू विगत कालमा लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, जनतन्त्रको निम्ति जसले त्याग गरे, बलिदान गरे, योगदान गरे, ती सबै विद्यार्थीहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अबको कार्यभार पुरा गर्नुपर्ने कार्यभार, हाम्रो क्रान्ति पुरा भएको छैन, हाम्रो परिवर्तन पुरा भएको छैन। जबसम्म समाजवादी शिक्षा प्रणाली लागू हुँदैन, जबसम्म समाजवादी क्रान्ति पुरा हुँदैन, तबसम्म हाम्रो कार्यभार पुरा हुँदैन। हाम्रो आन्दोलन जारी नै रहन्छ, जारी नै रहनुपर्छ। त्यसैले अहिले विद्यार्थी आन्दोलन चाहिँ समाप्त भइसकेको छैन, विद्यार्थी आन्दोलन जारी छ। मुलुकको स्वाधीनता सहितको समाजवादी क्रान्तिको यात्रा अझै जारी छ, समाजवादी शिक्षा प्रणालीको यात्रा अझै जारी छ। त्यस कारणले गर्दाखेरि त्यो यात्रामा सम्पूर्ण विद्यार्थीहरू यो विद्यार्थी एकता दिवसको अवसरमा सबै एकताबद्ध हुँदै हैस्टे हुस्टे गर्दै अगाडि बढ्नका लागि पनि म सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र अबको यात्रा भन्नु भनेको अत्यन्तै चुनौतीपूर्ण हुनेछ। हिजोका सामन्तवाद विरोधी चाहिँ अथवा लोकतन्त्रको निम्ति चल्ने आन्दोलनभन्दा कैयौँ गुणाले पेचिलो हुनेवाला छ। किन त भन्दाखेरि चाहिँ अबको आन्दोलन भनेको स्वाधीनताको आन्दोलन हो। स्वाधीनताको आन्दोलन भनेको अत्यन्तै पेचिलो हुन्छ, अत्यन्तै गाह्रो पनि हुन्छ, अत्यन्तै अप्ठ्यारो पनि हुन सक्छ। तर त्यसका बावजुद पनि चाहिँ नेपाललाई स्वाधीन बनाएर नै छाड्नुपर्दछ। स्वाधीनताको विकल्प छैन, नेपाली जनताको विजयको विकल्प छैन। त्यस कारणले गर्दाखेरि मुलुकलाई स्वाधीन बनाउनुको विकल्प छैन। यो यात्रामा तपाईँ सम्पूर्ण विद्यार्थीहरू एकताबद्ध भएर जानुको विकल्प छैन। अब अलग थलग लगने होइन, चाहिँ एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने दिशातर्फ होइन, एकले अर्कोलाई कसरी कोअपरेट गर्ने, कसरी सहयोग गर्ने, कसरी मद्दत गर्ने, कसरी एकताबद्ध गरेर चाहिँ सम्पूर्ण देशभक्त, सम्पूर्ण लोकतन्त्रवादी, सम्पूर्ण गणतन्त्रवादी, सम्पूर्ण वामपन्थी विद्यार्थीहरूलाई गोलबद्ध गर्दै लानुको विकल्प छैन। यो गोलबद्ध गर्दै लैजाने अभियानमा अखिल नेपाल क्रान्तिकारीले अगुवाको भूमिका निर्वाह गर्नुपर्छ, त्यही ढङ्गले पहल गर्नुपर्छ। यो विद्यार्थी एकता दिवसले पनि त्यही दिशातर्फ अभिप्रेरणा दियोस् भन्ने कुरा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा आज चाहिँ रोजगार र चाहिँ शिक्षा र रोजगारको युवा रोजगारको विषयको सन्दर्भमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न, के अरे वक्तृत्व प्रतियोगिता कार्यक्रम सम्पन्न भएको चाहिँ छ। र यो वक्तृत्व कला प्रतियोगिताको क्रममा प्रथम, द्वितीय, तृतीय लगायतका विभिन्न सान्त्वना प्राप्त गर्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले दुईटा सेट हेरि पनि सक्यौँ ती सबैको चाहिँ निष्कर्ष के छ त भन्दाखेरि अहिलेको शिक्षा प्रणालीले रोजगारको चाहिँ सृजना गर्न सकेन। निष्कर्ष त्यो हो चाहिँ अहिलेको शिक्षा प्रणाली वैज्ञानिक हुन सकेन, अहिलेको शिक्षा प्रणाली व्यवहारिक हुन सकेन, अहिलेको शिक्षा प्रणाली रोजगारमुखी हुन सकेन। यसले के पुष्टि गरेको छ त भन्दाखेरि चाहिँ नेपालमा विद्यमान रूपमा रहेको शिक्षा प्रणाली तपाईँको चाहिँ एक प्रकारले चाहिँ साम्राज्यवाद परस्त प्रकारको शिक्षा प्रणाली छ, पश्चिमामुखी शिक्षा प्रणाली छ, नेपालमुखी शिक्षा प्रणाली छैन, देशभक्त शिक्षा प्रणाली छैन, राष्ट्रवादी शिक्षा प्रणाली छैन। त्यस कारणले गर्दाखेरि यसले चाहिँ देशभक्त नागरिक उत्पादन गर्ने सक्दैन, यसले चाहिँ तपाईँको रोजगारमूलक खालको व्यवहारिक प्रकारको के अरे जनशक्ति तयार गर्न पनि सकिरहेको छैन, वैज्ञानिक प्रकारको तपाईँको जनशक्ति तयार गर्न पनि सकिरहेको छैन, योग्य नागरिक तयार गर्न पनि सकिरहेको छैन। जति पनि चाहिँ तपाईँको तयार भएको छ देश र जनताप्रति चाहिँ तपाईँको आफ्नो क्यारियर बाहेक चाहिँ अरू दायाँ बायाँ केही पनि नहेर्ने प्रकारको चाहिँ घोडाको टमटम जस्तो शिक्षा प्रणाली चाहिँ सुरु भएको छ। त्यो भनेको के हो त भन्दाखेरि आफ्नो व्यक्तिगत इच्छा, आकाङ्क्षा, व्यक्तिगत महत्त्वाकाङ्क्षा, व्यक्तिगत पद प्रतिष्ठा, व्यक्तिगत क्यारियर बाहेक दायाँ बायाँ केही पनि नहेर्ने, समाज नहेर्ने, देश नहेर्ने, जनता नहेर्ने, राष्ट्र नहेर्ने, केही पनि नहेर्ने प्रकारको शिक्षा प्रणालीको सुधार भएको छ। यो शिक्षा प्रणाली चाहिँ निरन्तरता रहिरह्यो भने के हुने स्थिति हुन्छ त भन्दाखेरि केही वर्ष पश्चात चाहिँ आउँदो 50 या 100 वर्षको अन्तरालमा नेपाल भन्ने रहन्छ रहँदैन, त्यो स्थिति पैदा हुनेवाला छ। त्यस कारणले गर्दाखेरि यो साम्राज्यवाद परस्त शिक्षा प्रणाली, तपाईँको राष्ट्रघाती शिक्षा प्रणालीलाई सुधारको विकल्प छैन। हो, प्राथमिक शिक्षा प्रणाली सबै ठाउँमा एउटै टाइपको हो, त्यसमा चाहिँ के अरे परिवर्तनको जरुरी नहुन सक्छ। तर मुलुकको राजनीतिक प्रणाली, इतिहास, संस्कृति, संस्कार, संस्कृति लगायतका चाहिँ त्यो भाषा लगायतका चाहिँ जो सामाजिक शिक्षा प्रणाली, सामाजिक शिक्षासँग जोडिएका जो शिक्षा प्रणाली छ, त्यो शिक्षा प्रणाली टोटली चाहिँ तपाईँको वेस्टर्न पश्चिमा परस्त प्रकारको शिक्षा प्रणाली छ। पश्चिमा सभ्यता, पश्चिमा भाषा, पश्चिमा संस्कृति सम्पूर्ण रूपले पश्चिमा प्रकारको चाहिँ छ। त्यो शिक्षा प्रणालीले चाहिँ हामीलाई गुलाम बनाउने, दलाल बनाउने, आत्मसमर्पण गराउने, बुढा टेकाउने त्यो दिशातर्फ लगिरहेको छ। स्वाभिमानको दिशातर्फ लगिरहेको छैन, आत्मनिर्भरताको दिशातर्फ लगिरहेको छैन, आफूले श्रम गरेर मेहनत गरेर देश बनाउनुपर्छ भन्ने दिशातर्फ लगिरहेको छैन, आफ्नै बुढा के अरे आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने दिशामा लगिरहेको छैन। त्यस कारणले यसले चाहिँ एक प्रकारको चाहिँ आत्मसमर्पण र दलालीको दिशातर्फ लगिरहेको छ। त्यसैको कारणले गर्दाखेरि आज जति पनि बौद्धिक समुदायहरू चाहिँ उत्पादन भएको छ, सबै बौद्धिक ड्रेन हुने, बौद्धिक पलायन हुने, विदेशी खालका प्रवृत्तिहरू बढ्नुको पछाडिको कारण पनि यही नै हो। त्यस कारणले गर्दाखेरि यो शिक्षा प्रणाली देशभक्त हुन सकेन, यो शिक्षा प्रणाली राष्ट्रवादी हुन सकेन, यो शिक्षा प्रणाली वैज्ञानिक हुन सकेन, यो शिक्षा प्रणाली रोजगारमूलक हुन सकेन। त्यसो भएको हुनाले अब पाठ्यक्रममा आमूल रूपले सुधार गरेर चाहिँ देशभक्त, राष्ट्रवादी, समाजवादमुखी चाहिँ शिक्षा प्रणाली अवलम्बन गर्नुको विकल्प छैन। समयक्रममा शिक्षामा सुधार गर्न जरुरी छ, पाठ्यक्रममा सुधार गर्न जरुरी छ, शिक्षा प्रणालीमा सुधार गर्न जरुरी छ। यो सुधार गर्ने अभियानमा तपाईँ विद्यार्थी साथीहरू सम्पूर्ण चाहिँ विद्यार्थीहरू एकजुटता भएर चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि राखेको छु। र चाहिँ यो प्रक्रियामा अब आगामी यात्रा भनेको राष्ट्रिय स्वाधीनता सहितको समाजवादी शिक्षा प्रणाली हो। त्यो दिशामा अगाडि बढेर मात्रै रोजगारमुखी शिक्षा प्रणाली बनाउन सकिन्छ, त्यो दिशामा अगाडि बढेर मात्रै आत्मनिर्भर शिक्षा बनाउन सकिन्छ, त्यो दिशामा अगाडि बढेर मात्रै समृद्ध नेपालको यात्रा अगाडि बढ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो यात्रामा तपाईँ सम्पूर्ण विद्यार्थी साथीहरू हस्टेमा होस्टे गर्दै अगाडि बढ्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दै यो वक्तृत्व कला प्रतियोगितामा सफल हुनुभएका, पहिलो, दोस्रो, तेस्रो हुनुभएका र सान्त्वना प्राप्त अङ्क प्राप्त गर्न सक्नुभएका सम्पूर्ण विद्यार्थीहरूप्रति फेरि पनि हार्दिक बधाई शुभकामना व्यक्त गर्दै आयोजना गर्ने अँधेरा सोभियो क्रान्तिकारीले जुन प्रकारको वक्तृत्व प्रतियोगिता गरेर अहिलेको समसामयिक विषयको बारेमा चाहिँ सम्पूर्ण विद्यार्थीको ध्यान केन्द्रित गर्ने उद्देश्यका साथ चाहिँ जुन विषय छनौट गरेर वक्तृत्व प्रतियोगिता गरेको छ, त्यसले चाहिँ मुलुकको समस्या के हो, चुनौती कहाँनिर छ भन्ने कुराको सार कुरा चाहिँ एक प्रकारले चाहिँ केन्द्रित गर्न सफल भएको छ। त्यसको लागि आयोजक विद्यार्थी साथीहरूप्रति पनि सबैप्रति हार्दिक आभार प्रकट गर्दै यही दिशामा सम्पूर्ण विद्यार्थी साथीहरू एकताबद्ध भएर अगाडि बढ्नलाई चाहिँ म पार्टी केन्द्रको तर्फबाट, पार्टी केन्द्रीय कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि सबै विद्यार्थीहरूप्रति हार्दिक आभार गर्दै आफ्ना शुभकामनाका शब्दहरू यही टुङ्गाउन चाहन्छु। धन्यवाद। लाल सलाम।